वाग्मती ढल व्यवस्थापन। काठमाडौँ फर्किएको लगत्तै पछि अधिकार सम्पन्न वाग्मती ढल निकास समितिको पत्र पाएँ। त्यस समितिको बोर्ड मेम्बरमा मलाई पनि चयन गरिएको भनेर। समितिको अध्यक्षमा काङ्ग्रेसका सांसद विद्वान विदुर पौडेल अनि बोर्ड मेम्बरमा प्रसिद्ध लेखक यादव खरेल र प्रसिद्ध कानुनवेत्ता वरिष्ठ कानुनविद राधेश्याम अधिकारीजी पनि थिए। गुरु योजनाको तर्जुमा गर्दा निर्धारित पशुपति क्षेत्र मात्र होइन कि त्यस क्षेत्रसँग वातावरणीय सम्बन्ध भएका अन्य क्षेत्रहरूलाई पनि तिनमा भविष्यमा पर्न सक्ने असरहरू समेतलाई हृदयङ्गम गरी समेटिएको थियो। उदाहरणार्थ बागमती नदी निस्कने ठाउँ शिवपुरी जलाधार क्षेत्रको वातावरणीय सुरक्षा जल प्रवाहको लागि नितान्त आवश्यक छ। त्यसैले त्यस जलाधार क्षेत्रको संरक्षण गर्नु र त्यस क्षेत्रमा बढ्दो बस्ती विकासलाई निषेध गर्नु अत्यन्त आवश्यक भइसकेको थियो। वास्तवमा शिवपुरी जलाधार संरक्षण निश्चय पनि एउटा दूरगामी सोच थियो। वर्षातको समयमा त्यसै बगेर खेर जाने पानीलाई पशुपतिको उत्तरी भेगमा एउटा उपयुक्त ठाउँ छानी त्यहाँ पानीको ताल बनाई जम्मा गर्ने र सुक्खा याममा बागमतीको प्रवाह कायम राख्न त्यो पानीको उपयोग गर्ने परिकल्पना गरिएको थियो। शिवपुरी जलाधार संरक्षणको लागि जियोलोजी एवं हाइड्रोलोजीको आधिकारिक अध्ययन गराउनको लागि पनि मैले राजा समक्ष अनुरोध गरेको थिएँ। त्यतिखेर गुहेश्वरीको उत्तरी फाँटमा द्रुत गतिमा फैलिएको बस्तीको र बौद्ध क्षेत्रको पनि ढल नियन्त्रण गर्नको लागि पशुपति गुरु योजनामा औँल्याइएको थियो। सम्भवतः यिनै कुराहरूलाई सम्बोधन गर्न नै बागमती ढल व्यवस्थापनको उच्च स्तरीय समितिको गठन भयो। यो समिति गठन रानी ऐश्वर्यको पहलमा नै भएको थियो। विदुर पौडेलजीसँग मेरो पहिले कुनै किसिमको परिचय थिएन, तर 81 बागमती ढल निकास समितिको मिटिङमा भेट हुँदा उनले भने, भरतजी तपाईँ पो हुनुहुँदो रहेछ, तपाईँ नै पशुपति क्षेत्रको गुरु योजनाकार होइन त? मलाई रानीबाट भनिएको थियो कि भरत शर्मालाई पनि बोर्ड मेम्बर बनाउनुहोस्, तपाईँलाई सघाउ हुनेछ। मलाई केही आश्चर्य पनि लाग्यो, किन रानीले मबारे त्यस्तो भनिछन् भनेर। विदुरजीलाई त निकै आश्चर्य लागेको रहेछ कि रानीले मलाई सिफारिस गरेको भनेर। विदुरजी संस्कृतको प्राध्यापक तथा अत्यन्त राम्रो मानिस रहेछन्। म जस्तै आफ्नो मनमा लागेको कुरा निर्भीक रूपमा बोल्ने। मेरो सोच उनको सोचसँग धेरै मिलेको जस्तो आभास भयो। मैले उनलाई विदुर दाई भन्न थालेँ। सांसदमध्ये विरलैमा उनी पर्दथे जसले सरकारले प्रदान गरेको मुफतको गाडीको पैसा लिएनन्। मेरो लागि यो निष्ठाको कुरा थियो। बागमतीको जलाधार संरक्षणको लागि विदुर दाईले निकै सङ्घर्ष गर्नु परेको थियो। खास गरी बाटो बनाउने, बस्ती नियन्त्रण गर्ने र ढलको नियन्त्रण गर्ने सङ्घर्षमा उनले धेरै गाली र झन्डै पिटाइसम्म खानु परेको थियो। यसरी बागमती नदीको किनाराको स्वामित्व कायम गर्न उनको ठूलो योगदान रहेको छ, जबकि मेरो प्राविधिक योगदान बागमती नदीको संरचना सम्बन्धी गुरु योजनामा केन्द्रित थियो। बागमती नदीको प्रदूषित पानीलाई व्यवस्थापन गरी आर्यघाटमा स्वच्छ पानी मात्र पठाउन हाम्रो मूल उद्देश्य थियो। धेरै प्राविधिक छलफलपछि र खास गरेर भूगर्भविदहरूको सुझावमा उत्तरी भेगका सबै ढललाई प्रशोधन केन्द्र बनाई एक ठाउँमा जम्मा गर्ने र त्यसपछि सुरुङद्वारा तिलगङ्गा क्षेत्रमा खसाल्ने प्रस्ताव आयो, जसले आर्यघाटमा दूषित पानी बिल्कुलै नजाओस्। गुहेश्वरीमा प्रशोधन केन्द्र बनाउने अनि गुहेश्वरीको बागमती नदीको उत्तरी किनारादेखि विश्वरूपको पूर्व हुँदै तिलगङ्गासम्म सुरुङ बनाउने योजना थियो। यो योजना स्वीकृत भई कार्यान्वयन पनि गरियो। बलौटे ठाउँमा सुरुङ बनाउनु जटिल काम थियो। नेपाली ठेकेदारले गर्न नसकी चाइनिजहरू आए निर्माण कार्य सम्पादन गरे। त्यसपछि प्रशोधन केन्द्र र ढलले काम गर्न थाले र बागमतीको पानी सफा हुँदै गयो। तर राम्रो प्रबन्ध र व्यवस्था नभएकोले क्रमशः प्रशोधन केन्द्रको उपयोग राम्रोसँग हुन सकेन। समिति विभिन्न राजनैतिक कारणहरूले गर्दा धेरै पटक परिवर्तित भइरह्यो र यो पनि घातक हुँदै गयो।